त्यस खाद्य ऐनको दफा 8 जुन उद्योगले सिफारिस लिनुपर्ने, दफा 9 जुन खाद्य उद्योगहरूले अनुमति पत्र लिनुपर्ने र दफा 10 मा त्यस अनुमति पत्रको नवीकरणको प्रक्रिया र मान्य अवधिको व्यवस्था गरेको छ। र यी तीनवटा दफाहरूलाई चुस्त दुरुस्त तरिकाले कसरी प्रवाह गर्न सकिन्छ भन्ने उद्देश्यले यो नेफिल्स भन्ने विद्युतीय प्रणाली अनलाइन सिस्टम अहिले चाहिँ विभागले हिजोबाट सञ्चालनमा ल्याएका छौँ। हामी ट्रायल अवधिमा थियौँ र हिजोबाट पूर्ण रूपमा सञ्चालनमा ल्याएका छौँ। यस प्रणालीबाट अब सेवाग्राहीले यहाँ चाहिँ एउटा फेसलेसको कुरा गरेका छौँ, एउटा पेपरलेसको कुरा गरेका छौँ। अब खाद्य प्रविधि गुण नियन्त्रण विभागमै धाउनु पर्ने अवस्थाको अन्त गरेको छ। यसले उद्योगी व्यवसायीहरूले घरमै बसेर, अफिसमै बसेर पनि त्यो सिस्टममा लगइन आइडी क्रिएट गरेर अनुमतिपत्र जारीको लागि, नवीकरणको लागि र यो सिफारिसको लागि भर्नुपर्ने कागजातहरू, फर्महरू सबै त्यहीँबाट अपलोड गर्न सक्नुहुन्छ। र त्यसपछि कार्यालयले, यस विभागले आफ्नो त्यो सिस्टमभित्र त्यो सबै कुराहरू हेरेर गरेर अन्तमा अनुमति पत्र तयार भइसकेपछि उहाँहरू फेरि आउनु पर्दैन।